श्रावण 4 गतेदेखि श्रावण महिनाको 10 गतेसम्म। यो श्रावण महिनाको दोस्रो साता बुध पश्चिममा अस्त हुँदैछन्। बुध पश्चिममा अस्त हुँदा यी 5 राशि भएका व्यक्तिहरूलाई एउटा उपाय र एउटा विधि बताउँछु। त्यो उपाय र त्यो विधि गर्नुहोस्, तपाईको घरमा चौतर्फी रूपमा धनको वर्षा हुनेछ भने, लामो समयबाट कुनै कामहरू रोकिएका छन्, कुनै कामहरू अड्किरहेका छन् भने ती कामहरू पूर्ण रूपमा बन्नेछन्। यो श्रावण महिनाको दोस्रो साता बुधबारको दिन पारेर बुधबारको बिहानै उठ्नुहोस्, स्नान आदि कर्म गर्नुहोस्, नुहाई धुवाई गरिसकेपछि ओम बुम बुधाय नमः यो महामन्त्रबाट तपाईले 108 पटकसम्म जप गर्नुहोस्। त्यसपछि तपाई भगवान गणेशको मन्दिर गए पनि हुन्छ अथवा तपाईको घरमा मन्दिर बनाउनु भएको छ भने त्यही मन्दिर अगाडि यो महामन्त्रको जप 10 पटकसम्म गर्नुहोस् अथवा 21 पटकसम्म गर्नुहोस्। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। यो महामन्त्र 21 पटक तपाईको घरमा भएको मन्दिरको अगाडि जप्नुहोस् अथवा भनिदिनुहोस् अथवा गणेश भगवानको मन्दिर गएर यो महामन्त्र भनिदिनु भयो भने तपाईको घरमा चौतर्फी रूपमा धनको वर्षा हुनेछ। ती 5 राशि भएका व्यक्तिहरू यस प्रकार छन्। हामीसँग पहिलो राशि रहेको छ मेष राशि, दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि, तेस्रो नम्बर राशि रहेको छ कन्या राशि, चारौँ नम्बर राशि रहेको छ तुला राशि, पाँचौँ नम्बर राशि रहेको छ कुम्भ राशि। कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।